न्यानो ऊनको स्वीटर, साधारण र निश्चल जीवन मोह हुनेले ऊनको स्वीटर हेर्नुहोस्, हरेक कलाकारमा आफू भेट्नुहुनेछ। चलचित्र ऊनको स्वीटर साधारण जीवनको असाधारण प्रस्तुति हो। नेपालको सांस्कृतिक विविधतामा गर्व गर्ने र कलाकार विल्सन विक्रम राईको फ्यान भएको दोहोरो कारणले वैशाख 26 को व्यग्र प्रतीक्षा जो कसैलाई थियो। परिस्थितिलाई नियन्त्रण अनुकूल गरी सपरिवार नाइट सो हेरेर जो कसै गइरहेका थिए। अपेक्षाभन्दा बढी अनुभूतिको पोको बोकेर फर्केपछि मगजमा उब्जेको शीतलताले मनमा हलचल ल्याइरहेका छन्। केही शब्द नलेखी रहने नसक्ने स्थितिमा धेरैलाई पुर्याइरहेको छ, किनकि यो फिल्म छ नै त्यस्तो। चलचित्रका हरेक पात्र र क्षणले मनमा मिठो स्पन्दन गरिरहेको छ र अमेटित छाप छाडेका छन्। कहिले नभेटेका विपिन कार्की र मिरुणा मगरलाई सम्पर्क सम्बन्ध भएका नजिकका साथी आफन्त झैँ लाग्न थालेका छ। उनीहरूप्रति मधुरता उत्पन्न भएको छ। यो चलचित्र हेर्ने हरेकले यो साझा अनुभूति गर्छ भन्ने ठम्याइरहेको छ। चलचित्र हेर्दा यो कुनै निर्देशकको निर्देशनमा कसैले लेखेको पटकथा कलाकारको वाचन गरिरहेको भान नै हुँदैन। पूर्वी नेपालको कुनै पहाडमा एक पुस्ता अगाडिको समाजले यापन गरिरहेको जीवन कसैलाई थाहा नदिई दूरबीनबाट सुटुक्क कैद गरिरहेको दृश्य जस्ताको तस्तै स्क्रिनमा देखाएको अनुभूति हुन्छ। निर्देशक नवीन चौहानले पात्र र परिवेश मात्र होइन, कथालाई समेत कृत्रिम र अप्राकृतिक हुनबाट पुरै जोगाएका छन्। चलचित्रमा कलाकार छैनन्, पात्र छन्। पात्रले अभिनय नै गरेका छैनन्, जीवन जिएका छन्। मुख्य चरित्रमा विपिन कार्की र मिरुणा मगरको छनौट निर्देशक चौहानको एकदम सही निर्णय हो। धरणी र फूलको चरित्रलाई यी मुख्य कलाकार द्वयले उच्च न्याय गरेका छन्। नेपालको पूर्वी नेपालको माटो जति रसिलो छ त्यति नै रसिलो त्यहाँको वातावरण र जीवनशैली रहेको छ। भाषा पनि त्यस्तै, नेपाली भाषा देशभर बोलिन्छ, तर समुदाय अनुसारको भिन्न लहजमा। कुमार सागरले जबरजस्त स्थापित गरेको मिठो नेवारी लहजको नेपाली भाषालाई लिम्बू लहजको रसिलो नेपाली भाषा समाजमा स्थापित गर्न यस चलचित्रले योगदान गर्नेछ। चलचित्रका पात्रले मात्र होइन, सङ्गीतकार तथा गायिका झुमा लिम्बूले स्थापित गरेको लिम्बू लवजले नेपाली भाषालाई नेपाली समाजले सहर्ष मात्र होइन सगर्व स्वीकार गरिसकेका छन्। एउटा मानक स्थापित भइसकेको छ। कुमार सागर र झुमा लिम्बूको योगदान स्वरूप सबै समुदायका नेपालीले नेपाली भाषा बोल्दा अनुभूति गर्ने हिचकिचाहट अब कसैले महसुस गर्नु पर्दैन। निर्धक्कले आफ्नै लहज र शैलीमा गर्वका साथ बोल्न सक्ने वातावरण तयार भएको छ, सहज स्वीकार्य भएको छ। रफ्तारको जीवनशैली, अति महत्वाकांक्षा, षड्यन्त्र र धोकापूर्ण समाज, बनावटी सम्बन्ध, यी सबैबाट टाढा पुरै अर्ग्यानिक जीवनको भरपूर मनोरञ्जन यस चलचित्रबाट मिल्छ। चलचित्रले हाल लोप हुँदै गएको मितेरी साइनोलाई जबरजस्त स्मरण गराउँछ र यो साइनोमा हुने आत्मीयता र जिम्मेवारी बोधलाई झल्काउँछ। विभिन्न जात र संस्कृतिमा विभाजित नेपाली समाजलाई एकताको स्वेटरमा उन्ने एउटा महत्त्वपूर्ण सांस्कृतिक अस्त्र रहेको छ मितेरी साइनो। यो संस्कारलाई हामीले जति व्यापकता दिन्छौँ त्यति नै सामाजिक सहिष्णुता अभिवृद्धि हुँदै जान्छ भन्ने यथार्थपरक सन्देश चलचित्रले दिएको छ। नेपाल विभिन्न जात र संस्कृतिको साझा फुलबारी हो, तर कहिलेकाहीँ एउटा समुदायको संस्कृति र संस्कारप्रति पूर्णतः सचेत नहुँदा उत्पन्न हुने सामुदायिक द्वन्द्वलाई यस चलचित्रले सजीव प्रस्तुत गरेको छ। यही समुदायका द्वन्द्वका कारण पूर्वी नेपालमा विगतको पुस्तामा सजीव बसाइसराईको लामो तर सङ्घर्षपूर्ण इतिहासलाई चलचित्रले सजीव स्मरण गराएको छ र सामुदायिक एकता र अन्तर्घुलनको आवश्यकताको पक्षमा चलचित्रले मिठो धुनमा गुन्जयमान आवाज ओकलेको छ।